अहिले हामी हाम्रा अत्यन्त आदरणीय अनि चर्चित लाते भकुन्डो खेलाडी श्री श्याम थापाको निवासमा छौँ। र सर नमस्ते सर। यो भर्खरै यो फिफाको विश्व यो फुटबल कप भर्खरै सकियो सर, होइन? अनि यसमा हाम्रो देशका नागरिकहरूमा नि धेरै नै उत्साह देखियो, कसैले अर्जेन्टिनालाई, कसैले ब्राजिललाई। सर त निश्चय पनि एकजना फुटबलरको हिसाबले त्यसलाई राम्रोसँग त्यसलाई हेर्नुभयो होला, त्यसलाई एनालाइज गर्नुभयो होला सर, होइन? त्यो विश्व फुटबलको त्यो कप, त्यो अब प्रतियोगितामा चाहिँ आफ्नो देशको उपस्थिति छैन सर, भारतको उपस्थिति छैन। त्यो तपाईँलाई कति पेनफुल, कति पीडादायक थियो सर?
होइन, फुटबल त्यो जो स्ट्यान्डर्ड वर्ल्ड कप भन्छ, त्यो वर्ल्ड कप त अहिले हाम्रो लागि एउटा सपनै छ, सपनै छ।
सर
मलाई थाहा छैन, म यो कहिले पनि भन्नु सक्दैन यो सपनै रहेला भनेर, सपनै रहनेछ भनेर, किनकि अगाडि फ्युचरको बारेमा चाहिँ हामीले गर्नु सक्दैन। र एउटा एज ए फुटबल प्लेयर मेरो इच्छा, मेरो सपना त यही रहन्छ कि हामी पनि त्यहाँ कहिले त्यो वर्ल्ड कप हुँदाखेरि त्यहाँ वर्ल्ड कपमा हामी त्यहाँ इन्डिया खेल्न सक्छौँ होला। किन हामी एसियन गेमसम्म खेलेको छौँ, एसियन गेमसम्म हामीले खेलेर पहिले ब्रोन्ज मेडल हामीले जितेको छ, जसको म मेम्बर थिएँ।
कुन सालमा सर त्यो ब्रोन्ज?
यो ब्रोन्ज मेडल 1970मा र फुटबलमा यो तेहरानमा एसियन गेम्स तेहरानमा पनि एसियन गेम हामीले बहुत राम्रो गरेको थियो।
हजुर
यो चाहिँ ब्याङ्ककमा हामीले फुटबलमा एसियन गेम्समा हामी ब्रोन्ज मेडल जितेको हो। र जब त्यहाँसम्म एक बार इन्डिया खेलेको थियो त अगाडि किन खेल्नु सक्दैन, खेल्नु सक्छ। तर सोच्ने एउटा के हुन्छ कि देशमा अहिले जस्तो फुटबल जब फुटबल सिजन चल्छ यहाँ कलकत्तामा मात्रै एउटा बेङ्गाल, सारा भारतवर्ष हुनुपर्छ, बेङ्गालमा मात्रै फुटबल गरेर हुनु पाइँदैन, सारा भारत एउटा पपुलरिटी जस्तो अहिले क्रिकेटको छ। क्रिकेट त हामीले सारा विश्वलाई डोमिनेट गर्यौँ नि, गर्न सक्छौँ नि, खेल्दैछौँ कि दुनियाँलाई हेर्दैछौँ, त फुटबल पनि त हुनसक्छ यो कुरा।
हजुर हजुर हजुर
तर यसमा सोच्नु पर्यो, एउटा गभर्मेन्टले यसलाई एउटा सिरियस त्यो लिनुपर्छ। जग्गा जग्गामा यस्तो एउटा फुटबल एकाडेमी बच्चाहरूलाई ट्रेनिङ गर्नुको लागि। यो होइन कि कोही स्टेटमा बेङ्गालमा फुटबल खेल्दैछ उहाँ मात्रै बच्चाहरूलाई सोच भइरहेको छ, त्यो हर स्टेटमा यो फुटबलको टुर्नामेन्टहरूलाई पपुलराइज गर्नुपर्छ। सानो सानो एज ग्रुपको बच्चाहरूलाई टुर्नामेन्ट गराएर इन्ट्रेस्ट ल्याउनुपर्छ। यो सबै चिज चाहिँ माथि हाम्रो football, All India Football Federation as well as government स्पोर्ट्सको मिलेर यसलाई विचार्नुपर्छ। तर मलाई लाग्दैन कि यस फुटबललाई अगाडि यो बङ्गाल छोडेर अरू देशबाट कोही अगाडि अरूले पनि यति इन्ट्रेस्ट लिएर जस्तो लाग्दैन, किनकि नाउ हाम्रो भारतवर्ष कम्प्लिटली डोमिनेसन जो छ यो क्रिकेटको भइसकेको छ। And we are number almost we are top in the world त्यो क्रिकेट। अब त्यहीमा मलाई लाग्छ फुटबलको हामीले कोसिस त गर्दै गरे पनि मलाई लाग्दैन हामी कहिले अब फेरि त्यो एसियामा जो जग्गामा एक टाइम हामीहरू थियौँ त्यहाँ पुग्नु पनि अब अलिक गाह्रो जस्तो लाग्छ। योपालि जस्तो अहिले बडा राम्रो गरेको छ, डुरन्ड कपले बहुत पपुलाइज गरेर जग्गा जग्गामा डुरन्ड कपहरू राम्रो देखाउँदैछ, राम्रो खेल्दैछन्, मान्छेले इन्ट्रेस्टले हेर्दैछन्। तपाईँले एउटा नर्थ इस्टमा हेर्नुहोस् कति इन्ट्रेस्ट छ फुटबलमा। अहिले पनि फुटबल किन पपुलर छ फुटबल। अहिले हाम्रो टाइममा दिल्लीमा डुरन्ड हुन्थ्यो, बम्बईमा रोड्स कप हुन्थ्यो, सब जग्गामा ठुल्ठुलो फिल्म एक्टरहरू, दिलीप कुमार जस्तो एक्टर आएर हेर्नुहुन्थ्यो, आरडी बर्मन, एसडी बर्मनहरू, कस्तो कस्तो फिल्म एक्टर आएर म म्याचहरू हेर्न आउँथ्यो रोभर्स कपमा। मलाई अहिले पनि याद छ, फिरोज खानहरू जस्तो जस्तो एक्टरहरू सब, विनोद खन्नाहरू आएर खडा भएर म्याच हेर्थ्यो। त्यस्तो टाइम थियो फुटबलको पनि, तर त्यस्तो क्रेज थियो।
त्यस्तो क्रेज एउटा सर।
अब सब खतम।
यो विश्व यो जुन चाहिँ वर्ल्ड कपमा चाहिँ भारतको अनुपस्थिति चाहिँ, एब्सेन्स चाहिँ सरलाई कतिको चाहिँ त्यो पीडादायक थियो, कति चाहिँ?
हामीलाई त हुन्छ नि, म त एज ए फुटबलर मलाई पनि एउटा सपना लाग्छ नि, अरे हामी एसियन गेमसम्म खेलेको, फेरि वर्ल्ड कप खेल्नु पाए हुन्थ्यो, वर्ल्ड कपसम्म क्वालिफाई हुन पाए हुन्थ्यो, त्यस्तो सोच आउँछ नि मनमा।
इन्भिटेसन त्यसको लागि
तर फेरि बिचमा यो हुन्छ कि नै, जब आफ्नो उसको स्टेटहरूको उसमा जब हेर्छु कोही डेभलपमेन्टको छैन प्रोग्राम, अल इन्डिया फुटबल फेडरेसनले कोही राम्रो गरेको छैन, फेरि त्यो सोच त्यहाँदेखि अगाडि जानु सक्छ।
कभर त्यो मान्छे होइन, त्यति होइन।
मेरो जहाँसम्म जानकारीमा चाहिँ सर चाहनुहुन्छ कि हाम्रो देश पनि त्यो वर्ल्ड कपमा पुगोस् भनेर।
तपाईँलाई कसो त्यसमा?
अनि तपाईँको एउटा रणनीति छ, स्ट्राटेजी पनि छ त्यसको निम्ति, तपाईँको एउटा वेल एउटा प्लान पनि छ तपाईँको कि कसरी चाहिँ फुटबललाई त्यो स्तरसम्म लाने भनेर। तपाईँको प्लान अनुसार कि नानीहरूलाई सानै उमेरमा उनीहरूलाई सेलेक्ट गर ट्यालेन्टेड फुटबलर्सहरूलाई, अनि उनीहरूलाई एउटा तपाईँको रेसिडेन्सियल एकाडेमीमा राख, त्यहाँनिर उनीहरूले पढ्छ पनि फुटबल पनि खेल्छ। यो तपाईँको प्लान हो। यो प्लान लिएर तपाईँ धेरै सरकारकोमा जानुभयो, दार्जिलिङ सिक्किमकोमा जानुभयो, तर तपाईँले जुन रेस्पोन्स पाउनुभयो त्यहाँबाट उनीहरूले त्यति त्यसमा चासो देखाएन सर। यसमा के भन्नुहुन्छ सर?
कुनै पनि ठाउँमा त्यो रेस्पोन्स मैले पाएन कुनै पनि। यो चाहिँ बच्चाले खेल्छन्, देख्नु अहिले क्रिकेट बाबा आमाले फुटबल जो छ गरिब बच्चाले खेल्छ, जो एउटा फुटबल बुट एफोर्ड गर्नु सक्दैन, एउटा फुटबल ड्रेस एफोर्ड गर्नु सक्दैन। अहिले सब बच्चाहरू क्रिकेटको डोमिनेसन यति छ, यति एट्र्याक्सन छ, यति क्रेज छ, सब प्यारेन्ट्सहरूले छोरा आफूले झोला बोकेर जान्छन् ग्राउन्डमा, सानो सानो जग्गामा उनीहरू खेल्न सक्छ के क्रिकेट गरेर। तर फुटबलको लागि ग्राउन्ड चाहियो, 7 साइड भन्नुहोस्, 5 साइड, अब 7 साइड 11 साइडमा ठुलो ग्राउन्डै चाहियो। अब जो ग्राउन्डहरू एभाइलेबल थियो पहिला मैले हेरेको थिएँ सिलगढीमै, तपाईँले हेर्नुहोस् कति फुटबल ग्राउन्ड थियो, आज पुरा ठुल्ठुलो बिल्डिङहरू खडा छ, पुरा ठुल्ठुलो ठुल्ठुलो बिल्डिङहरू खडा छ, सामने बिल्डिङहरू आइयो।
इन्क्रोचमेन्ट छ,
तपाईँको हाम्रो अब दार्जिलिङमा कति इन्ट्रेस्ट थियो फुटबलको लागि, कति हाम्रो फुटबललाई मतलब उ गर्थ्यो, मतलब उनीहरूको फेभरेट थियो फुटबल भन्नु हाम्रो दार्जिलिङमा। कति म त गएर हेरेको छु, खेलेको छु। यो आस्ते आस्ते हर चिज जो छ धेरै बच्चाहरूलाई स्कोप नभएर हो। सेकेन्ड चिज अब सबै क्रिकेटमै जानु मात्र इन्ट्रेस्ट धेरै भइगयो, त्यसले गर्दाखेरि फुटबल आस्ते आस्ते मलाई लाग्छ कि अरू फुटबल त अब वर्ल्ड कप त हेर्छौँ सबैले, त्यो हेरेर मात्रै हुँदैन। हाम्रो देशमा पनि जब इन्डियाको एसियन गेमहरू पनि अब आजकल त मैले हेर्छु त्यो यति छ।
बिल्डअप गर्नु पऱ्यो नि सर त्यो।
अब यो पालि बल्ल अहिले डुरन्डले जग्गा जग्गामा फुटबल गऱ्यो, जसो पहिला हाम्रो टाइममा दिल्लीमा हुन्थ्यो डुरन्ड अब अहिले यहाँ ल्याएर नर्थ इस्टर्नको बच्चाहरू खेल्छन् फुटबलहरू, राम्रो खेल्छन् नर्थ इस्टर्नको बच्चाहरू।
हजुर।
डुरन्ड कपले काफी पपुलराइज गरेको छ फुटबललाई, कोसिस गरिरहेको छ। तर त्यस्तो राम्रो हो, हाम्रो अलि इन्ट्रेस्ट लिनु पऱ्यो माथि हाम्रो बच्चाहरूको लागि।
अच्छा सर, दार्जिलिङको तुलनामा चाहिँ सिक्किमले त एउटा त्यो त फुल फ्लेजेड स्टेट हो, चाह्यो भने त सिक्किमले धेरै काम गर्नु सक्छ नि त। सिक्किममा पनि गएर तपाईँले भन्नुभयो
मैले बहुत कोचिङ पनि गरेँ, बहुत माथि आएको सिक्किम फुटबल। जब म वहाँ सिक्किममा मैले बहुत फुटबलको लागि सानो सानो उनीहरूको जग्गामा गएर मैले फुटबलको लागि, फुटबल डेभलपमेन्टको लागि मैले वहाँ ट्राई गरेँ, कोसिस गरेँ। सिक्किम बहुत राम्रो आएको थियो फुटबल, राम्रो टुर्नामेन्ट हुन्थ्यो त्यहाँ सिक्किममा। बाहिर बाहिर जग्गाबाट आएको थियो उयोहरू टिमहरूले आएको थियो आन्तरिक टुर्नामेन्ट खेल्नुको लागि, राम्रो भइरहेको थियो। तर बिचमा अब मलाई थाहा छैन क्या कारण छ,
त्यो सर रेसिडेन्सियल त्यो एकाडेमी बनाउने तपाईँको प्लानमा चाहिँ उनीहरूले त्यति उयो दिएन सर।
त्यो प्लानहरू मैले त्यो भएन, त्यसमा यति इम्पोर्टेन्ट गरेन भन्ने कुरा छ। फेरि क्या भइगयो, धेरैले बच्चाहरूलाई छोड्नु आफ्नो पनि सायद उनीहरूलाई मनदेखि मान्दैन रेजिडेन्सियल उसमा
हजुर, त्यो रेसिडेन्सियल इमोसनल एउटा अट्याचमेन्ट
त्यो पनि थियो कारण, त्यसले गर्दाखेरि।
तपाईँको कुरा काटेको जस्तो यसमा म एउटा सानो यो यसपालिको विश्वकपको सन्दर्भमा सानो एउटा कुरा के बताउन चाहन्छु भने जापानमा त फुटबलको कल्चर छैन नि, थिएन त। अब हाम्रो देशमा त फुटबलको कल्चर धेरै पुरानो हो नि, तर जापानले चाहिँ के गर्यो भने यसपालि उनीहरू नकआउट लेभलसम्म पुग्यो नि जापान, तर उनीहरूले त यसपालि उनीहरू त्यो नकआउटमा पनि पुग्ने पनि उनीहरूले प्लान बनाएको थिएन। जहाँसम्म जापानले चाहिँ 50 वर्षको प्लान बनाएको छ। 50 वर्षको प्लान बनाएर चाहिँ उनीहरूले फुटबलमा चाहिँ उनीहरूको खेलाडीहरू 50 वर्षको हिसाबले चाहिँ तयारी गरेर गएर चाहिँ 50 वर्षपछि पनि उनीहरूले चाहिँ वर्ल्ड कप चाहिँ जित्ने प्लान गरेर चाहिँ जापान अगाडि बढ्दैछ।
बढ्दैछ।
अब हामीले पनि त्यसरी नै, हामीले त 50 नबनाएर हामीले 25 वर्षको पनि प्लान बनायौँ भने त हामी सायद सक्छौँ होला नि, होइन? त्यस प्रकारको अग्रगामी सोच लिएर चाहिँ हामी बढ्नु पऱ्यो नि। जापानको 50 वर्षको प्लान छ वर्ल्ड कप जित्ने। यसपालि उनीहरूले आफ्नो उपस्थिति त्यहाँ दर्शाए नि, जापान थियो नि यसपालि है। अनि त्यो सोच चाहिँ हाम्रोमा आयो भने हामी, किनभने वर्ल्ड कपको टाइममा त सारा देश नै फेरि सबैलाई नै दुःख चाहिँ लागेकै हो।
हजुर
हाम्रो 140 करोडको जनतामा हामी 11जना पनि हामी निकाल्नु सकेनौँ भन्ने चाहिँ हामीलाई ग्लानी भएकै हो।
हजुर,
हामी चाहिँ थप्पडी मार्नुमा मात्रै थियौँ है। अनि
दिदीले पनि त उत्साह हामीले सामाजिक सञ्जालमा देखेको छ नि,
नै जापान यस्तो छ नै तपाईँले जापान फुटबल बहुत आगेदेखि नै बहुत राम्रो। और जापान जो छ हामीसँग एसियन गेम्समा हामीहरू मलाई त्यो ध्यान हो तर जापानसँगै हामी खेलेको यो ब्रोन्ज मेडलको लागि त्यो बेला जापान त्यो बेलामा पनि हामी जब इन्डिया राम्रो थियो भनौँ या अरू एसियन कन्ट्रिजमा राम्रो थियो, जापान पनि फुटबलमा पनि बहुत राम्रो थियो हेर्नुहोस् है। त्यो बेलामा जब हामी त्यो मलेसियामा हामी जब यो के अरे मलेसियामा जब हामी खेल्न जान्थ्यौँ, टुर्नामेन्ट हुन्थ्यो वहाँ सिङ्गापुर मलेसियामा कुआलालम्पुरमा त्यहाँ टुर्नामेन्ट एउटा किङ्स कप हुन्थ्यो, त्यहाँ एभ्री इयर हामीहरू जान्थ्यौँ खेल्नको लागि। त्यहाँ पनि जापान आउँथ्यो खेल्नको लागि र जापान राम्रो टिम थियो त्यो बेलामा। फुटबलमा थियो उनीहरूले जापानले फुटबल मलाई चाहिँ वर्ल्ड कप पनि उनीहरूले रिप्रेजेन्ट गरेको छ उसमा, जापान खेलेको छ वर्ल्ड कपमा पनि।
जापान खेलेको छ। हजुर
तर के हो कि जापानिजहरूको पनि अलिकति फुटबल पनि एउटा हाई फिजिक एउटा त्यो बडा काउन्ट हुन्छ क्या। अब के युरोपियन कन्ट्रीमा त्यही हो, युरोपियनहरूको हाइटहरू उनीहरूले काफी डिफ्रेन्स गर्छ। तर जापान फुटबलमा राम्रो थियो अरू आगेदेखि पहिला पनि, अहिले पनि उनीहरूले जापान फुटबल खेल्छ। फुटबललाई बहुत जापानले त्यहाँको मान्छेले बहुत फुटबललाई एक प्रकारले बहुत फेभरेट मतलब गर्छन्, खेलमा मान्छन् उनीहरू। अरू खेल त छैछ तर फुटबल पनि यस्तो छ कि मान्छन् उनीहरू फुटबललाई खेल्छ।
सरको अहिले त तपाईँ अब त्यति अब फुटबल त त्यति खेल्नुहुन्न, तपाईँको दिनचर्या, तपाईँको रुटिन चाहिँ कस्तो छ सर डेलीको, कसो के के गर्नुहुन्छ सर?
अब भन्छ नि अब सर्टन एउटा एजको बाद रिटायरिङ लाइफ, अब म पनि त्यही गर्दैछु होइन।
हजुर हजुर सर, हजुर हजुर,
अब फिटनेसको लागि टेनिसहरू खेल्छु, सानो सानो भेटरन्स टुर्नामेन्ट्सहरू खेल्छु अहिले पनि टेनिसको।
टेनिस, हजुर हजुर हजुर
अरू सम अफ the यहाँ ट्रफी दुई तिनवटा ट्रफीहरू छ उसको टेनिसको पनि।
हजुर हजुर सर,
बाँकी कोचिङ पनि अलमोस्ट मेरो अब यो जबबाट यहाँ हाम्रो एउटा कम्पनी थियो मिलेन्सम्म मेगा फुटबल एकाडेमी, यस्तो यस्तो अब बन्द भइगयो कोभिडको बाद, कोभिडको समयपछि, त्योभन्दा अगाडि म एकदम इन्भल्भ थिएन।
हजुर हजुर हजुर
कोभिड पछिको मेरो हाम्रो लाइफ, मेरो मात्रै होइन सारा एउटा संसारकै भनौँ या हाम्रो देशको भनौँ अरू हाम्रो कम्पनीहरूको एउटा लाइफै चेन्ज भयो।
हजुर
त्यसले गर्दाखेरि त्यो हाम्रो जो मेरो कम्पनी थियो, मार्केटिङ थियो, त्यो मैले एकाडेमी बन्द भइगयो। त्यसको बाद फेरि स्लोली मैले पनि I also lost interest, किनभने यसको हिसाबले मेरो पनि अब कोही मलाई अब यस्तो कोही कम्पनी आउँदैनन् कि उनीहरू जब पनि हेर्छन् कि Shyam Thapa is now 77 years old, उनीहरू यो हेर्दैन कि मान्छे फिट छ या अहिले पनि क्यान होइन यस्तो एकाडेमी हेर्ने जस्तो छ, त्यो त हेर्दैन।
हजुर हजुर, ओ हजुर हजुर
उनीहरू त हेर्छ, स्पेसली बङ्गालीहरूलाई हेर्नुहोस् तपाईँले त, उनीहरू त 50-60मा आयो, 50-55 पुग्यो भने त उनीहरू त आफूले त एकदमै बुढो खत्तम भयो उनीहरूको मनमै छ।
हजुर हजुर हजुर
हाम्रो नेपालीको त्यो छैन कि हामी त नेपाली, हामी त मान्छेले 80, 70, 80मा पनि बुढो छैन, हामी बुढी भएको छैन भन्छौँ हामी होइन।
हजुर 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 हजुर
तर यिनीहरू त के छ कि पहिले निहुरी जान्छ क्या, उनीहरू त्यस्तो फिलिङ छ यिनीहरूकोमा, त्यो एउटा यिनीहरूले त्यो प्रब्लम छ।
हजुर हजुर
अब मलाई त्यो अफर आयो भने अब मैले पनि एक्सेप्ट गर्दैन, तर पनि अलिकति राम्रो भएन अब स्टिल I can मतलब गएर हेर्ने, मतलब यो is not that coaching.
हजुर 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 सक्नुहुन्छ सक्नुहुन्छ, हजुर हजुर हजुर
अब मेरो यो यहाँ अहिले हटाएर हेरेर मेरो त्यो कोचिङको पुरा मतलब के भने 7-8वटा फाइल बनेको छ त्यो प्रोग्रामहरू छ सब ट्रेनिङदेखिको कोचिङ, बच्चाहरूको ट्रेनिङको प्रोग्राम, यस्तो प्रोग्राम, ऊ प्रोग्राम, यो सब पुरा भरेको छ।
हजुर हजुर हजुर।
त्यही निम्ति पहिला काम हेर्नुहोस्।
सरले यो फुटबल अब तपाईँ एज अ अब फर्मर फुटबल प्लेयर, अब तपाईँले फुटबलको त तपाईँले जानकारी राख्नु नै हुन्छ। क्रिस्पिन छेत्री खरसाङको अहिले उहाँले एउटा राम्रो रिजल्ट पनि दिनुभयो, भेट्नु भएको छ सर? उहाँसँग भेट भएको छ सर?
बहुत पाएँ। क्रिस्पिन छेत्रीले बहुत राम्रो गर्छ, is very good coach.
हजुर
उसले कोचिङ गर्दा धेरै मतलब बच्चाहरूलाई राम्रोसँग उसले हेर्छ, उसले बुझ्छ, अन्डरस्ट्यान्ड उसको त्यो ऊ छ, त्यही भएर उसले अहिले पनि गर्दैछ।
हजुर हजुर हजुर
अब भाइचुङ भुटिया, अरू सुनिल छेत्री, अब यिनीहरू क्या छ भने यिनीहरू एकदम अलि हाई उसमा गएर मतलब उ गर्ने
हजुर हजुर
अहिले सोसियल मिडियाले गर्दाखेरि
हजुर
उनीहरूको पनि छ।
एकदमै अब हिँड्दैछ नि अहिले।
उनीहरू चाहिँ त्यो कोचिङमा होइन, उनीहरू चाहिँ त्यो कोचिङमा छैनन् उनीहरू होइन।
चिया है हामी जान्छौँ नि हो, बोलाउनु लिनु। म उयो गर्छु नि।
सुनिल छेत्री अरू भाइचुङ कोचिङ त्यति छैन फुटबल, तर उनीहरू के छ भने हाइलाइट्समा बसिरहेको छ।
हजुर हजुर हजुर
Still they have the age और यो इन्भल्भमेन्ट छ।
हजुर हजुर हजुर।
It's good, हुनुपर्छ नि हाम्रो पनि आफ्नो मान्छे आउनुपर्छ।
अहिले फेरि मिडियाको यस्तो छ त, त्यसले गर्दा त यो
अहिले फेरि मिडिया बहुत धेरै हुन्छ।
ल हुन्छ।
जेनेरेसन।
र यो अहिले हामीले हाम्रा अति आदरणीय अनि चर्चित लाते भकुन्डो खेलाडी श्री श्याम थापा सरसँग छोटो कुराकानी गऱ्यौँ र यसमा हाम्रो विश्वकपमा भारतको अनुपस्थितिको कुराहरू गऱ्यौँ, कति पीडादायक छ त्यो कुराहरू गऱ्यौँ।
मलाई होइन
अनि सरसँग एउटा योजना छ, फुटबललाई त्यो स्तरसम्म लाने सरसँग एउटा पोख्त एउटा योजना छ, तर त्यो योजनालाई चाहिँ सरकारले हाम्रो देशमा अनि राज्य सरकारहरूले चाहिँ त्यसलाई उति ध्यान नदिँदाखेरिको जुन चाहिँ एउटा स्थिति छ त्यो पनि हामीले चर्चा गऱ्यौँ र सरलाई धेरै धेरै धन्यवाद छ।
thank you.
र यो चर्चामा हाम्री अति आदरणीय दिदी देविका मोक्तान दिदीले पनि यसमा दुई चार कुराहरू जापानको कुरा राख्नुभयो। दिदी धन्यवाद छ धेरै धेरै।
ए कनु।